रकम हस्तान्तरण गर्छु। म आधी आधी रकम दिन चाहन्छु। या 50,000 छ, यो मध्ये म 25,000 उहाँलाई हस्तान्तरण गर्छु। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25। पीडितहरूलाई आधी आधी दिनुहोला। चौपट हुनुभएको, बर्बाद हुनुभएको दुईजना महिलाजन हुनुहुन्छ यहाँ। उहाँहरूलाई चाहिँ म योबाट आधी आधी रहेको रकम, बाँकी 25,000 छ, त्यो तपाईँहरूले आधी आधी लिनुहोला। यो 5,000मा म वडाध्यक्षज्यूलाई 2500, फेरि 3, 4, 5, 2500 यहाँलाई र बाँकी 2500 फेरि यहाँहरूलाई उपलब्ध गराउन चाहन्छु। र अलिकति दामासाही होस्, 2,000 एउटा यहाँ, 1,000, 1,000 म यता दिन चाहन्छु तपाईँहरूलाई। 28,500 रुपियाँ यहाँ दिएका, यता पनि त्यति नै दिएका। म पुण्य गौतमले धेरै बोल्नु पर्दैन।
हस्, धन्यवाद।
मिखाइल सोलोखोभको भाषामा भन्नुपर्दा मानवीय करुणा मान्छेको उत्कृष्ट जीवन हो। व्हाइट फोर्स दोनको लेखकले त्यो भन्नुभएको छ। र धेरै मान्छे पीडित हुनुभएको थियो, त्यतिखेर पनि हामीलाई लाखौँ रुपियाँ त्यहाँ दिएका थियौँ।
पुण्य दाइले आज आएर 65,000 रुपियाँ चाहिँ सहयोग गर्नुभयो होइन, दाइप्रति पनि हार्दिक सम्मान छ।
जीलाई मेरो तर्फबाट 20,000, क्यान्सर रोगीलाई 10,000, नरनाथजी र हाम्रो गायकज्यूलाई गरेर 15,000, शान्तिज्यूलाई 2,000, मृगौला पीडितलाई 5,000, त्यसै गरी उहाँलाई 10,000, यसरी लगभग 65,000 रुपियाँ मैले आज इन्द्रेणी मार्फत दान गरेको छु। एकजना रोगी हुनुहुन्छ 10,000 रुपियाँ मैले उहाँलाई हस्तान्तरण गरेँ।
कुमारी निरौला, पुण्य गौतमले 2000 थप्नुभयो।
लोक गायक अमृत आचार्यज्यूको बाबु, फुच्चे बाबु हुनुहुन्छ एकजना, स्कुल पढ्नुहुन्छ, उहाँ घाइते अवस्थामा बिरामी पनि हुनुहुन्छ। उहाँको छोरा हस्पिटलबाट भर्खर घर जानुभएको छ, उहाँलाई पनि उपचारको निम्ति सहयोग सर मैले यति गरेँ। 20,000 रुपियाँ मेरो तर्फबाट उहाँलाई, उहाँ घाइते हुनुभएको छ सडक दुर्घटनामा परेर। पुण्य गौतमले दृष्टि गुमाएकी गायिका मन्नीलाई र यहाँ मृगौला पीडित, दुईजना मृगौला पीडित र एकजना शरीर जलेको बाबुको निम्ति, उहाँको निम्ति गरेर 20,000 रुपियाँ म पुण्य गौतमले हस्तान्तरण गर्न पाउँदा मैले आफूलाई एकदमै गौरवान्वित महसुस गरेको छु। यो कार्यक्रम मार्फत मैले दुईचोटि योभन्दा अगाडि पनि लाखौं सहयोग गरेको छु।